विनयी त्रिवेणी गाउँपालिकामा पछिल्लो समय कोरोना भाइरस सङ्क्रमणको अवस्था कस्तो छ र गाउँपालिकाले यो सङ्क्रमण रोकथामका लागि चाहिँ के कस्ता कामहरू गरिरहेको छ बताइदिनुहोस् न।
विनयी त्रिवेणी गाउँपालिकामा हालसम्म 130 जना मानिसहरू कोरोना भाइरसको सङ्क्रमणले सङ्क्रमित हुनुभएको छ र तीमध्ये 57 जना निको भएर घर फर्किसकेको अवस्था छ। एकजनाको मृत्यु पनि भएको अवस्था छ। एकजना पुरुष 62 वर्षको एकजना पुरुषको मृत्यु भएको अवस्था छ र हामी कहाँ अहिले 24 जना घरमै आइसोलेसनमा हुनुहुन्छ, र अरू बाँकी चाहिँ रजर आइसोलेसनमा हुनुहुन्छ, उपचारको क्रममा हुनुहुन्छ र आज पनि 10-12 जना जति निको भएर घर जाँदै हुनुहुन्छ भन्ने मलाई जानकारी आएको छ। र पालिका स्तरबाट अहिले तत्कालको लागि अब सरकारको नीति नियमअनुसारै सङ्क्रमण देखिएकाहरूलाई चाहिँ लक्षण नदेखिएका सङ्क्रमितहरूलाई घरमै होम आइसोलेसनमा राख्ने तयारी गरिरहेको अवस्था छ र घरमा होम आइसोलेसनमा राख्नलाई सम्भव नहुनेहरूका लागि पालिका स्तरमै पनि अब आइसोलेसन बेड बनाउने, आइसोलेसन बनाउने भनेर त्यसको लागि पनि पालिका स्तरबाट छलफल तथा तयारीको लागि तयारी भइरहेको अवस्था छ र तत्कालको लागि अब 10 बेडको आइसोलेसन बनाउने भनेर छलफलको क्रममा छ।
यो 10 बेडको आइसोलेसन बनाउने काम कुरा भइरहँदाखेरि चाहिँ यो आइसोलेसन कहाँ बन्नेछ र यदि सङ्क्रमितको सङ्ख्या अझै बढ्दै जाने हो भने त्यसको क्षमता वृद्धि, त्यसको चाहिँ सङ्क्रमित राख्ने बेडहरूको वृद्धि चाहिँ कसरी गर्ने भन्ने के नीति नियम बनेको छ?
त्यो नीति नियमै त केही बनेको छैन। छलफलको क्रममा गाउँपालिका कार्यपालिका, गाउँपालिका अध्यक्ष लगायतसँग छलफलको क्रममा के कुरो हामीले अगाडि बढाइरहेका छौँ भने अब चाहिँ सङ्क्रमण न के अरे लक्षण नदेखिएका सङ्क्रमितहरूलाई अस्पताल अथवा रजर आइसोलेसनमा लगेर राख्न सक्ने अवस्था छैन। यसको लागि पालिकाले नै अब चाहिँ राख्नुपर्ने अथवा चाहिँ पालिकाले नै व्यवस्था गर्नुपर्ने अवस्था आइसकेको अवस्थामा हामीले सङ्क्रमणको लक्षण नदेखिएकालाई त घरमै आइसोलेसनमा राख्ने भनेर भनिसकेका छौँ, त्यो किसिमको निर्णय गरिसकेका छौँ। र जसलाई चाहिँ घरमा राख्न सम्भव यदि छैन भने त्यसको लागि हामीले पालिका स्तरमा बनाउने भने मैले र त्यसको लागि विनयी त्रिवेणी 1मा नै यो खालको चाहिँ एउटा अस्थायी कोभिड अस्पताल पनि स्थापना गर्ने पालिकाले निर्णय गरिसकेको छ र त्यही अस्पताललाई नै अहिले चाहिँ आइसोलेसन स्थलको रूपमा चाहिँ प्रयोगमा ल्याउने खालको चाहिँ कुरा छलफलमा आइरहेको छ।
यो लक्षण नदेखिएका सङ्क्रमितहरू होम आइसोलेसनमा बस्ने भनिरहँदाखेरि उहाँहरूले होम आइसोलेसनमा बस्नका लागि चाहिँ कस्ता सावधानी अप्नाउनुपर्छ र अहिले बसिरहेका सङ्क्रमितहरूले कसरी बसिरहेका छन्, यहाँको निगरानी निरीक्षण कसरी गर्दै हुनुहुन्छ?
अहिले हामीले घरमै चाहिँ बसिरहनु भएको जो सङ्क्रमितहरू घरमै होम आइसोलेसनमा बसिरहनु भएको छ उहाँहरूलाई फोन मार्फत हामी सम्पर्क गर्ने हाम्रो स्वास्थ्य कर्मीहरूलाई तोकिदिएका छौँ, तोकेका छौँ र उहाँहरूलाई त्यो खालको सम्पर्क नम्बर पनि उपलब्ध गराएका छौँ र सम्भव भएसम्म स्वास्थ्य कर्मी दिनको एकपटक गएर उहाँहरूको टेम्परेचर मोनिटरिङ गर्ने कुराहरू लगायत पनि गरिरहनु भएको छ र कुनै पनि समयमा उहाँहरूलाई यदि कुनै समस्या भयो भने हामीले चाहिँ तोकिदिएका हाम्रा स्वास्थ्य कर्मीहरू मार्फत उहाँहरूले सरसल्लाह लिने वातावरण हामीले बनाएका छौँ एउटा भनेदेखि। अब अर्को चाहिँ घरमा पनि अब सुरक्षित किसिमले बस्नको लागि सकेसम्म एक प्रकारको चाहिँ के अरे सुरक्षित कोठा प्रयोग गर्नुहोस्, सम्भव हुन्छ भने अलग्गै चाहिँ टोयलेट बाथरुम प्रयोग गर्नुहोस्। यदि त्यो अलग्गै प्रयोग गर्न सम्भव छैन यदि भनेदेखि त्यसलाई चाहिँ डिसइन्फेक्टेन्ट गरेर मात्रै प्रयोग गर्नुहोस्। यो यस्तै कुराहरू चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ चेतनामूलक कुराहरू बताएका छौँ।
पछिल्लो समय लकडाउन लगभग खुलिसकेको अवस्था छ, बजारमा चहलपहल पनि बढेको छ, समुदायमा पनि मान्छेहरूको चाहिँ उपस्थिति त्यही अनुसारको बढेको छ।
हजुर हजुर
अब सङ्क्रमणको दर बढ्न सक्ने चुनौती पनि एकतिर छ भने सामान्य जनजीवन चलाउनु पर्ने बाध्यता पनि हामीसँग छ।
छ।
अब यो कुरालाई मध्यनजर गर्दै चाहिँ विनयी त्रिवेणी गाउँपालिकामा सङ्क्रमण सँगसँगै त्यहाँको जनजीवन सामान्य बनाउन लागि चाहिँ के कस्ता पहल कदमीहरू भइरहेका छन्?
अब गाउँ कार्यपालिकाले अहिले यति बेला अब फेरि लकडाउन गर्ने अथवा बन्दाबन्दी गर्ने त्यस्तो खालको सोच चाहिँ राखेको छैन।
हजुर,
यसको लागि जनचेतनाकै कुराहरूलाई अगाडि बढाउने र जो सङ्क्रमित हुनुहुन्छ उहाँहरूलाई सुरक्षित किसिमले चाहिँ घरमै राख्ने, यदि घरमा राख्न यदि सम्भव छैन भने पालिकाले आइसोलेसन बनाएर पालिकाको आइसोलेसनमा ल्याएर राख्ने र चाहिँ त्यो सँगै सामान्य जीविकोपार्जन गर्नको लागि गर्नुपर्ने कामहरू पनि चाहिँ उहाँहरूलाई गर्नको लागि अब चाहिँ त्यो अनुरोध गर्ने। तर त्यसो भन्दै गर्दा स्वास्थ्यका चाहिँ मापदण्डहरू चाहिँ कम्प्लिटली पालन गरेर मात्रै त्यो खालको चाहिँ कामहरू गर्नुहोस् अथवा सामान्य जीवनमा फर्किनुहोस् भनेर हामी चाहिँ त्यो किसिमको चाहिँ चेतनामूलक कुराहरू र चाहिँ त्यो किसिमको कामहरू चाहिँ हामीले अहिले गरिरहेको अवस्था छ।
तपाईँ विनयी त्रिवेणी गाउँपालिकाको स्वास्थ्य शाखा प्रमुख पनि हुनुहुन्छ।
हजुर।
विशेषतः विनयी त्रिवेणी गाउँपालिका बासिन्दा र सँगसँगै यो हाम्रो भिडियो हेर्ने आम सर्वसाधारणलाई चाहिँ एउटा स्वास्थ्यकर्मीको नाताले तपाईँले यो कोरोना भाइरस सङ्क्रमणको अवस्थामा के सन्देश दिन चाहनुहुन्छ?
अब यो कोरोना भाइरसको यससँग सतर्कता हामीले अपनाउनै पर्छ। अब सधैँ डराएर मात्रै हुनेवाला छैन। पहिला पहिला एकछिन यो कोरोना हाउगुजी जस्तो पनि भयो। अब चाहिँ कोरोना सामान्य हो, तर सामान्य हो भन्दै गर्दा यसबाट चाहिँ यदि सङ्क्रमण भइहाल्यो भने यसले भोलि ठुलो रूप लिने अथवा चाहिँ भोलि मृत्यु समेत पनि हुन सक्ने भएको हुनाले यसलाई कुनै पनि अर्थमा कुनै पनि हालत मानेमा चाहिँ हेलचेक्राइँ गर्नु हुँदैन। अनावश्यक कामले घरबाट बाहिर ननिस्कने, कुनै पनि भिडभाड जाने ठाउँहरूमा नजाने, त्यस्तो चाहिँ भोज भतेर जाने कामहरू नगर्ने, स्वयं चाहिँ व्यक्ति स्वयं परिवार सचेत हुनुपर्ने अवस्था छ। यो चाहिँ गाउँपालिका अथवा स्वास्थ्य शाखाले मात्रै गरेर मात्रै पनि हुने कुरो होइन। व्यक्ति स्वयं सचेत भइदिएन भनेदेखि यसलाई चाहिँ कन्ट्रोल गर्नको लागि अझ बढी चाहिँ चुनौतीहरू थपिएको छ। किनभने 130 जना त हाम्रै गाउँपालिकामा चाहिँ सङ्क्रमित भइसक्नु भएको अहिले अवस्था छ। त्यसो भएको हुनाले सर्वसाधारण सम्पूर्ण विनयी त्रिवेणी गाउँपालिकावासी महानुभावहरूमा मैले के अनुरोध गर्न चाहन्छु भने स्वास्थ्यका मापदण्डहरू घरमै बस्दा पनि अवलम्बन गरौँ, कुनै पनि काम नपरिकन सकेसम्म घरबाट बाहिर नजाउँ र चाहिँ दीर्घ रोगीहरू र चाहिँ बालबच्चाहरूलाई सकेसम्म घरभित्र नै सुरक्षित तरिकाले राखौँ र चाहिँ जतिखेर पनि चाहिँ स्वास्थ्यका चाहिँ जुन सुरक्षाका मापदण्डहरू छन्, सुरक्षाका अवधारणाहरू छन्, तिनलाई चाहिँ हरसम्भव पालन गरौँ र अरूलाई पनि पालन गर्नको लागि प्रेरित गरौँ र आफू सचेत बनौँ र अरूलाई पनि सचेत बन्नको लागि चाहिँ त्यो किसिमका चाहिँ चेतनामूलक कामहरूमा यहाँहरू सबैबाट चाहिँ सहयोग हुनेछ भन्ने मैले अपेक्षा राखेको छु।
हस्, यहाँको समय र समय धन्यवाद छ।
धन्यवाद। यहाँको एफएम मार्फत मलाई दुई शब्द राख्ने जुन मौका दिनुभयो यसको लागि ह्याप्पी एफएम परिवारप्रति पनि म हार्दिक आभार तथा कृतज्ञता ज्ञापन गर्न चाहन्छु। धन्यवाद।